नमस्ते सबैलाई, म सञ्जीव कुमार सिंगल, नेपालको एक ELT शिक्षक तथा प्रशिक्षक। आज हामी NEB कक्षा 9 को पाठ्यक्रममा रहेको W. Somerset मगमको एकदमै चर्चित र अलिकति व्यङ्ग्यात्मक कथा The Ant and the Grasshopper भित्र लुकेको गहिरो अर्थ र यसको विडम्बनालाई खोतल्दैछौँ। यो साँच्चै नै एउटा गजबको कथा हो, जहाँ पात्रहरूले हाम्रो समाजको असली अनुहार देखाउँछन्। आउनुहोस्, ढिला नगरी सुरु गरौँ।
आजको हाम्रो छलफल मुख्यतया यी पाँच बुँदाहरूमा केन्द्रित हुनेछ। कमिला र फट्याङ्ग्राको सन्दर्भ, जर्जको कडा परिश्रम, टमको लापरवाह जीवन, उनीहरूबीचको ब्ल्याकमेल र घोटाला र अन्तमा यस कथाको मुख्य विडम्बना।
पहिलो खण्ड, कमिला र फट्याङ्ग्रा। यहाँ हामी कथाको मूल विषयवस्तुको आधार तय गर्नेछौँ।
तर कथामा जानु अघि यी दुईवटा महत्त्वपूर्ण शब्दहरू बुझ्न एकदमै जरुरी छ है। पहिलो हो प्रुडेन्स, अर्थात् स्रोत साधनको एकदमै होसियारीपूर्वक र बुद्धिमानी व्यवस्थापन, सरल भाषामा भन्दा मितव्ययिता। र दोस्रो हो प्रोडिग्यालिटी, जसको अर्थ हुन्छ पैसा वा स्रोतको अन्धाधुन्द र लापरवाह खर्च। यी दुई शब्द नै वास्तवमा यो पुरै कथाको मुटु हुन्।
हामीले सानैदेखि सुन्दै आएको त्यो परम्परागत कथा त पक्कै याद होला। एकातिर कमिलाले आफ्नो पुरै गर्मीयाम जाडोको लागि खाना जम्मा गर्दै कडा परिश्रममा बिताउँछ, अनि अर्कोतिर त्यो फट्याङ्ग्राले चाहिँ पुरै गर्मीयाम घाँसको पातमा बसेर घाम ताप्दै, गाउँदै र नाच्दै मज्जाले बिताउँछ। यसले हामीलाई के सिकाउँछ त? यही कि कडा परिश्रमको फल मिठो हुन्छ र अल्छीपनले सधैँ सजाय पाउँछ। जाडोयाम आउँदा कमिलासँग टन्न खाना हुन्छ, तर फट्याङ्ग्रा भोके बस्नुपर्छ। यो त भयो आदर्श कुरा।
अब लागौं दोस्रो खण्डतर्फ, जर्ज, मेहनती कमिला, एक प्रतिष्ठित भाइ।
अब कथाको वास्तविक संसारमा आउँदा सबैभन्दा रोचक कुरा के छ भने कथाकारले जर्जलाई एउटा रेस्टुरेन्टमा एक्लै खाइरहेको अवस्थामा भेट्छन्। त्यहाँ जर्जको वर्णन सुन्दा अचम्म लाग्छ। कथाकार भन्छन्, मैले यति गहिरो निराशा भएको अनुहार कसैको देखेको थिएन। ऊ यस्तो देखिन्थ्यो मानौँ सम्पूर्ण संसारको बोझ उसकै काँधमा छ। सोच्नुहोस् त, एक प्रतिष्ठित र सफल वकिल भएर पनि जर्ज भित्रभित्रै अत्यन्तै दुखी र निराश देखिन्थ्यो।
यसबाट के स्पष्ट हुन्छ भने जर्जले वास्तवमा त्यही मेहनती कमिलाको प्रतिनिधित्व गर्छ। उनी एकदमै गम्भीर, प्रतिष्ठित र जिम्मेवारीले थिचिएका व्यक्ति हुन्। उसले आफ्नो जीवनभर इमानदारीपूर्वक कडा मेहनत गर्यो, तर यहाँ सबैभन्दा ठूलो विडम्बना के छ भने उसको त्यो कडा परिश्रमले उसलाई अलिकति पनि शान्ति दिन सकेन।
अब पालो आयो तेस्रो खण्डको, टम, लापरवाह फट्याङ्ग्रा, जसले विलासिता र ऋणको जीवन रोज्यो।
टमको जीवनका चरणहरूलाई अलिकति केलाएर हेरौँ त एउटा अचम्मको ढाँचा देखिन्छ। सुरुमा उसले पनि राम्रै जागिर, श्रीमती र बच्चाहरूसँग एउटा सामान्य र प्रतिष्ठित जीवन नै सुरु गरेको थियो। तर एक दिन एक्कासी उसले घोषणा गरिदियो कि उसलाई काम गर्न मन पर्दैन र ऊ पारिवारिक जीवनको लागि बनेकै होइन। साँच्चै भन्नुपर्दा उसले सबै कुरा लत्याएर आफूसँग भएको अलिकति पैसा लियो र युरोपका विभिन्न राजधानीहरूमा 2 वर्षसम्म मज्जाले उडायो। जब पैसा रित्यो नि, अनि ऊ आफ्ना साथीभाइहरूसँग बिना कुनै हिचकिचाहट ऋण माग्ने र कहिल्यै नतिर्ने व्यक्तिमा परिणत भयो।
टमको जीवन दर्शन साँच्चै नै अनौठो थियो। उसको विचारमा आधारभूत आवश्यकताहरूमा पैसा खर्च गर्नु भनेको एकदमै बोरिङ कुरा थियो, तर त्यही पैसा विलासितामा खर्च गर्नु भनेको चाहिँ रमाइलो र अर्थपूर्ण कुरा थियो। सुन्दा अचम्म लाग्छ नि, तर उसको बोल्ने शैली यति आकर्षक थियो कि मानिसहरूलाई उसलाई ऋण दिन नाइ भन्ने गाह्रो हुन्थ्यो। अचम्मको कुरा त के भने उसले आफ्नो यो चलाखीपूर्ण आकर्षण आफ्नो गम्भीर र प्रतिष्ठित भाइ जर्जमाथि भने कहिले प्रयोग गरेन।
अब चौथो खण्डमा प्रवेश गरौँ, ब्ल्याकमेल र घोटाला। कसरी प्रतिष्ठालाई नै हतियार बनाइयो त? 20 वर्ष, यो सुन्दा केवल एउटा सङ्ख्या जस्तो लाग्ला, तर यसले जर्जको जीवनको एउटा निकै लामो र गहिरो पीडालाई जनाउँछ। टम आफ्नो भाइ जर्जको लागि पुरै 20 वर्षसम्म एउटा ठूलो टाउको दुखाइ बनेको थियो। टमले सुध्रिने वाचा गर्थ्यो, जर्जले उसलाई नयाँ सुरुवात गर्न भनेर ठूलो रकम दिन्थ्यो, तर टम त त्यही पैसाले झन् मोटर कार र महँगा गहना पो किन्थ्यो।
अनि जब जर्जले हार मानेर टम कहिल्यै सुध्रिँदैन भन्दै पैसा दिन छाड्यो नि, त्यसपछि टमले आफ्नो दाइको त्यही सामाजिक प्रतिष्ठालाई नै हतियार बनाउन थाल्यो। कसरी थाहा छ? उसले जर्जको सबैभन्दा मनपर्ने रेस्टुरेन्टको बारमा काम गर्न थाल्यो र जर्ज जाने त्यो एकदमै प्रतिष्ठित क्लब बाहिर ट्याक्सी चलाउन थाल्यो। अब सोच्नुहोस् त, एक नाम चलेका वकिलको भाइले बारटेन्डर वा ट्याक्सी ड्राइभरको काम गर्नु जर्जको लागि कतै ठूलो बेइज्जतीको कुरा थियो।
टमले यो बेइज्जती रोक्न जर्जसँग केही सय पाउन्डको माग गर्यो। अन्त्यमा परिवारको इज्जत जोगाउन जर्जले त्यो पैसा तिर्नै पर्ने बाध्यता आइलाग्यो।
स्थिति त्यतिबेला झन डरलाग्दो भयो जब कुरा 500 पाउन्डसम्म पुग्यो। यो सानो रकम थिएन। टमले क्रोन्सा नाम गरेको एक व्यक्तिलाई ठगेको र त्यो व्यक्तिले टमलाई जेल हाल्ने धम्की दिएको कुरा बाहिर आयो। अब आफ्नो एकमात्र भाइ जेल गएको हेर्न जर्जले पक्कै सकेन। परिवारको इज्जत माटोमा नमिलाउन जर्जले निकै ठूलो दुःख गरेर क्रोन्सालाई 500 पाउन्ड तिर्यो र कुरा मिलायो।
र अब हामी अन्तिम खण्डमा छौँ, पाँचौं खण्ड, अन्तिम विडम्बना, जहाँ नैतिक पाठको पुरै उल्टो रूप हामी देख्न सक्छौँ।
यहाँ आएर एउटा यस्तो डरलाग्दो तथ्य बाहिर आउँछ जसले यो पुरै कथालाई उल्ट्याइदिन्छ। खासमा सत्य के थियो भने त्यो जेल जाने पुरै नाटक एउटा संयुक्त घोटाला मात्र थियो। जर्जले चेक दिने बित्तिकै टम र उसको त्यो नक्कली पीडित क्रोन्साले मिलेर 500 पाउन्ड निकाले र मोन्टे कार्लो जस्तो अत्यन्तै महँगो ठाउँमा गएर पुरै एक महिनासम्म सँगै निकै रमाइलो र विलासी छुट्टी मनाए। पत्यार नै नलाग्ने कुरा होइन त?
यहीँनिर प्रुडेन्स र प्रोडिग्यालिटीको अन्तिम र सबैभन्दा ठूलो विडम्बना स्पष्ट हुन्छ। परम्परागत कथामा के हुन्थ्यो? मेहनती कमिला जाडोमा सुखी हुन्छ र अल्छी फट्याङ्ग्राले दुःख पाउँछ। तर राम्सी परिवारको वास्तविकतामा ठिक उल्टो भयो। त्यो लापरवाह फट्याङ्ग्रा मोन्टे कार्लोमा विलासी जीवन बिताइरहेको छ, जबकि त्यो मेहनती कमिला रिसले चुर भएको छ र आर्थिक तथा मानसिक रूपमा ठगिएर गहिरो निराशामा डुबेको छ।
यस विस्तृत विश्लेषणको अन्त्यमा आउनुहोस्, एउटा गहिरो प्रश्नमाथि विचार गरौँ। के हाम्रो समाजले साँच्चै सधैँ कडा परिश्रमलाई मात्र पुरस्कृत गर्छ त? वा यो वास्तविक संसार कहिलेकाहीँ इमान्दार, मेहनती र मितव्ययी मानिसहरूप्रति स्वाभाविक रूपमै अनुचित हुन्छ? डब्लु सोमरसेट मगमको यो कथाले हामीलाई हामीले सानैदेखि सिकेका परम्परागत मान्यताहरूमाथि गम्भीर प्रश्न उठाउन बाध्य बनाउँछ। आजको यस व्याख्यामा हामीसँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ यसले यो कथाको गहिराईलाई बुझ्न पक्कै मद्दत गर्यो होला।